दाइलाई हामीले सम्झिँदा हुन त दाइको थुप्रै सिर्जनाहरू छन्, अहिले भर्खर पनि भन्नुभयो डेजी दिदीकै गीतमा पनि गाउनुभएको छ, अरू थुप्रै सिर्जनाहरू पनि छन्। त हामीले सम्झिँदा दाइलाई नारायण गोपालसँग सम्झिन्छौँ। दाइले नारायण गोपालको गीतमा पनि सङ्गीत भर्नुभएको थियो, त्यो सन्दर्भ दाइ भनिदिनुहोस् न, कसरी जुरेको थियो त्यो सन्दर्भ? त्यो नोर्दन रुम्बाकै शब्द थियो होइन दाइ?
ज्यू शब्द उहाँले 84तिर मैले भने नारायण गोपाललाई, ए उहाँले भन्नुभयो नाटक राम्रो भयो, नाटक गीतहरू राम्रो राम्रो लाग्यो मलाई भन्नुभयो। त्यहाँबाट फेरि मैले सोधिहालेँ उहाँलाई, तपाईँको हजुर मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, साह्रो राम्रो लाग्यो भन्दा के थियो भन्दा चाहिँ तपाईँलाई प्रश्न गरेको रहेछन् कि तपाईँले के परिचित व्यक्ति, चिर परिचित व्यक्तिको व्यक्ति, चिर परिचित सङ्गीतकार र गीतकारको मात्रै गाउनुहुन्छ कि भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँले उत्तरमा भन्नुभएको रहेछ, होइन मलाई कुनै सङ्गीतकार र गीतकार परिचित चिन्न पर्दैन, मलाई बरु गीत र शब्द र सङ्गीत छुयो भने म अवश्य गाउँछु भन्नुभएको, साह्रो राम्रो लागेछ भन्दाखेरि ज्यू भन्दा मैले भने मलाई पनि तपाईँको आवाजमा सङ्गीत भन्नु ठुलो सपना छ कुनै दिन भन्दाखेरि चाहिँ हिजोको जस्तो नाटक गीतहरू छ भने मैले भन्दाखेरि चाहिँ उहाँले रेकर्ड नभएको हो ज्यू, कसो नगीताको ज्यू छ भने। अन्त हार्मोनियम गाडीले लिएर आएर यस्तो कालो रङमा एकदम राम्रो हार्मोनियम सुरु गर्नु आँटेको छु मैले। अब नानीको बेसी बसेर हेरिरहनु भएको छ। अन्त मेरो अब लो हुँदैन भने अलिक हाईमा आकर्षित बनाउनु पऱ्यो, अलिक हाई स्केल राखेर चाहिँ स्केल घाट हुन्छ जुन हाम्रो हार्मोनियमको, त्यो अलिक हाई राखेर एक घाट दुई घाट सारेर सुरु गरौँ। सुरु गर्नु आँटेको यसो हेरेको त यसरी हेरिरहेको रहेछ एकदम मिलाएर आँखाले क्या, मनमा सम्झेर लौ अब के गर्नु, बाघको मुखमा परिगएँ म, लु भगवान् बचाऊ आज भने मैले। त्यहाँबाट मैले सुरु गरेँ मेरा सब रात नोर्दुनुम्बाकै यो मन नै जलिसकेपछि मलाई आगो के धुवा के, विश्वास नै चुडिसकेपछि मलाई आँधी के बतास के, त्यो गाएँ। त्यहाँबाट तिर्खाएको मान्छेलाई खोलो टाढो हुँदैन त्यो गाएँ अजित बस्नेतको। त्यहाँबाट अरू पुरनगिरीको गाएँ।
सबैजना दार्जिलिङकै गायक, मतलब गीतकारहरूको गाउँ।
त्यहाँबाट उहाँले चिया खाने खान्छु भने चिया ल्याइदिनु भन्छ। एकछिन कम्ती बोल्ने नारायण गोपाल एकदम मिठो मानिस। त्यहाँबाट म बिदा मागेर गएँ। ए बिदा माग्नु अगाडि उहाँले भोलि मेरो घरमा आउनु, घर चिन्छ खोजेर आउँछु भने महाराजगञ्जमा उत्रिनु, उत्रेर देब्रेपट्टि आएर मेरो नाम सोधेर घर आउनु भने हुन्छ, यो गीतहरू भोलि यसो टेपमा रेकर्डिङ गरेर राखौँ भन्नुभयो। निस्केँ। अब निस्किएपछि कहिले भोलि बिहान हुने त्यो सुर्ता भएको भयो। अन्त भोलि बिहान भएर त्यासेर भएर म गएँ महाराजगञ्ज, मजाले सोध्दै गएँ। अन्त पर त्यो अहिले धेरै घर बन्यो, यस्तो खेत जस्तो बिचमा मात्र घर थियो, मानिसले देखाउनु भयो। अन्त पर नारायण गोपालले हाँसलाई चारो दिनु हुँदो रहेछ, मकैहरू के छ गहुँहरू के दिँदो रहेछ। त्यहाँबाट म भित्र पसेँ। म जानु जानु भित्र भने ढोक गरेर त्यहाँ बस्दा चाहिँ भाउजूले खोल्नु भयो, दरवाजा खोलेर भन्नुभयो, ए भाइको पो रहेछ है, कुरा गर्नुहुन्थ्यो गीतहरू नयाँ टाइपको एउटा छ, नयाँ शैली हो भन्नुहुँदै थियो भने अलिक आशा पनि लाग्यो। त्यसो भन्दाखेरि भित्र पसेँ। भित्र पसेर बिथोनको ठुलो फोटो अनि राजाले के पुरस्कार दिँदै गरेको फोटो, त्यहाँबाट कुन्दनलाल साइकल, केएल साइकलको फोटो थियो त्यहाँ फ्रेममा, एकदम राम्रो। त्यो तिन चारवटा फोटोहरू हेरेँ, यसरी हेरेँ। त्यहाँ परनिर चाहिँ हार्मोनियम र ढोलक थियो। त्यो नारायण गोपाल आउनुभयो, पहिला चिया खाउँ है भन्नुभयो, भने चिया खाइसकेर चाहिँ अलिक पर गएर टेप अन गर्नुभयो, राखेर मेरो हार्मोनियम छेउमा त्यो माइक्रोफोन राखिदिनु भयो, ठाडो यसरी सानो मजाको पर टेप छ कन्टिन्यू क्यासेटमा, जति चाहिँ नरोकिन जे चाहिँ हुन्छ मजाले हिजो गीतहरू गाउनु भन्ने हुन्छ भने। त्यहाँ म हार्मोनियम बसेँ, फेरि अगाडि बस्नुभयो, फेरि ढोलक लिएर हो ला भन्ने फेरि बस्नुभयो। अन्त बसेर उहाँले तबला बजाउनु भयो, तबला एक प्रकारले ढोलकमा बजाउनु भयो। अन्त मैले त्यही हिजो गीत त्यही सूचीमै मेरा सब रात, यो मन जलिसकेपछि, तिर्खाएको मान्छे, यही पाँचवटा गीत रेकर्डिङ गरिसकेँ। सकेर चाहिँ उहाँले तपाईँहरूलाई बाई हार्ट थाहा छ, सबै सारिदिनु भनेर पन्ना दिनु पाँचवटा। त्यो पनि हेर्न बनाइ बनाए क्या, एकदम मिलाई मिलाई भुल नगरिकन मजाले सारेँ, पाँचवटा गीत सारेर दिएँ। त्यहाँदेखि एकछिनमा भाउजूले ल मैले दार्जिलिङ प्रकारले पकाएको छु, लु खाना खानुपर्छ है भनेर भन्नुभयो। अनि लु दार्जिलिङ प्रकारले पकाएको छु खाना खाउँ भनेर डाइनिङ टेबलमा लानुभयो। त्यो डाइनिङ टेबलको दरवाजाको पछाडि थुप्रो यस्तो ब्याचहरू मोनोग्राम सबै त्यहाँ रहेछ, त्यो दरवाजामा खिलेको रहेछ। डाइनिङ टेबल खाना खानु बस्दाखेरि मैले सुरु गरेँ, त्यो उहाँले सुरु गर्नुभएको थियो, हवस् खानु पऱ्यो भनेर। मिठो गुन्द्रुकको झोलहरू दार्जिलिङ पाराले पकाएको छु भन्नुभयो, भाउजै दार्जिलिङको सुकिएको। सुरु गर्दा चाहिँ जस्तो सुरु गरेँ, खाएर नारायण गोपालले भन्नुभयो अहिले हल्ला चाहिँ नगरिहाल्नु। त्यो घटना 4-5 महिनापछि खबर आयो, ज्यू 84मै 4-5 महिना खबर आएर चाहिँ लु जानु अरे एरेन्जमेन्ट लिएर भनेर म र भाइ, मेरो भाइ कुन्दन लम्जल भैलिनी बजाउनुहुन्थ्यो, त्यसले काउन्टर म्युजिक सबै लेख्यो, मैले पिसहरू निकालेँ, पिलोड इन्टरल्युड, त्यहाँबाट यहाँ आयो।
त्यही 84मै भयो।
आएर राष्ट्रिय नाच घरमै फेरि नारायण गोपालले बोलाउनु भएको थियो। त्यहाँनिर बस्दाखेरि दिव्य खालिङ, प्रकाश गुरुङ, शुभबहादुर र एउटा कुनै एकजना व्यक्ति हुनुहुन्थ्यो, म्युजिक जस्तो लाग्यो मलाई। चारजना बसेको छन्, नारायण गोपाल त्यो टेबलमा बसेको छन्, हामीलाई सुनाउनु लाग्यो रेडी छ छैन। भाइले म्युजिक नोटेसन राखेर मजाले भैलिनी बजाएर काउन्टर बजायो, मैले मजाले गीत गाएँ। फेरि त्यो गीत गाउँदा अन्त त्यति बेला दिव्य खालिङले भन्नुभयो, सोम भन्नुहुँदैछ नारायण गोपाललाई साइनोमा, सोम लु केटाहरूको रेडी रहेछ, रेकर्डिङ थाल्नुपर्छ भन्दा शुभबहादुरले नि त्यो म्युजिकमा आएको सबै चेक गर्यो, रेडी भयो, रेडी छ, ठिक छ, ओके। त्यहाँबाट पर्सि कि निकोर्सीपल्ट त फोलाफोन भएर त रेकर्डिङ भयो। अनि ठुलो संस्मरण चाहिँ यो गीतको के छ भने, म अहिले आँखामा आइरहेछ, रेडियो नेपालभित्र कन्डक्ट गरिदिएको दिव्य खालिङले नारायण गोपालले हाफ सेतो कमिज लगाएर यसरी बसेर गीत गाउनुभएको कुनामा पियानोको त्यहाँनिर भित्र सुदन खत्री हुनुहुन्थ्यो, खत्री, सुदन खत्री रिकर्डिस्ट, उहाँसित गोपालेन्द्र बसिदिनु भएको। यता इन्स्ट्रुमेन्टमा अहिले बितेर जानुभयो मदन परियार, शुभबहादुर सेक्सन बजाउनु भएको मदन परियार, मदन सिंह नेपाली गिटारमा, शरद गुरुङ अम्बर गुरुङको छोरा गिटारमा। अन्त त्यो क्षण अन्त भाइले भोलिन सोलो बजाउने आफ्नो ठाउँमा गएर अघि अहिले भाइ पनि छैनन् मेरो, गोपालेन्द्र हुनुहुन्न, दिव्य खालिङ हुनुहुन्न, नर्दन रुम्बा पनि हुनुहुन्न, नारायण गोपाल पनि हुनुहुन्न। अघि मसित केही फोटो प्रमाण छैन, खालि यो कुरा मात्र प्रमाण छ।